हेर्नुहोस्, हामीले उहाँहरूलाई बनाएको बिल्डिङ यो हो। हामीले चाहिँ सुकुम्बासीहरूलाई राख्नुको निमित्त यी बिल्डिङहरू तयार गरेका छौँ।
सबै बिल्डिङहरू?
हजुर, हजुर। कस्तो लाग्यो त तपाईँहरूलाई त्यो भवन?
जुन अघि तिमीहरूले त्यो भवन हेऱ्यौ नि, त्यो विभागले सुकुम्बासीहरूकै लागि बनाइदिएको। अब बिस्तारै व्यवस्था मिलाएर त्यहाँ सुकुम्बासीहरूलाई राख्नुपर्छ।
त्यति राम्रो तरिकाले बन्दोबस्त गरिदिएको रहेछ, अझ के खोजेका होलान् तिनीहरूले?
मलाई चाहिँ भन्नुपर्दा सरकारले गरेको यो काम साह्रै नै चित्त बुझेको छ। साँच्चीकै सुकुम्बासीहरूको लागि त यो एउटा अवसर र खुसी दुवै हो नि। तर पनि मान्छेहरू कुरै नबुझी किन बाँझो हालेको होला?
त्यो बस्तीमा बिलेनलाई सम्झाउन सक्यो भने सबै कुरा ठिक हुन्छ। त्यसैले त्यहाँका मान्छेहरूलाई डर, त्रास र लोभ देखाएर भाँडेको छ।
एउटा कुरा भनौँ तिमीहरूलाई, त्यो बिलेन कोही पनि होइन। त्यहाँका स्थानीय र सुकुम्बासीलाई सम्झाउन सक्यो भने राम्रो हुन्छ।
ठिक भन्नुभयो विक्रम साथी, हामी बढी बिलेनमा नै केन्द्रित भयौँ। अब हामी बस्ती बस्ती घुमेर प्रत्येक सुकुम्बासी परिवारको पहिचान गरी उनीहरूसँग कुराकानी गर्नुपर्छ।
एकदम सही कुरा गर्नुभयो शिव बाबुले। अबको हाम्रो कदम भनेको यसरी नै चाल्नुपर्छ।
के जे पाए त्यही, जे देखे त्यही भने। तिम्रो छोरीको चालामाला ठिक छैन आजभोलि त। होइन, आजकल छोरीले पनि कमाउन थालेकी छ क्या।
बुवा, ढिलो भयो है, खै छोड्नुहोस्, म गर्छु।
भयो भयो, तिमी लुगा फेरेर आऊ पहिले, मै गरिरहन्छु।
ह्या, छोड्नु न, म गरिहाल्छु नि यति। हजुर गएर बस्नु, जानु। के भयो बुवा? के सोचिरहनु भएको?
छोरी, तिमीसँग एउटा कुरा गर्नु छ। यो काम छोडिदेऊ अहिले, यहाँ बस आऊ।
भन्नुहोस् न बुवा, के कुरा हो?
छोरी, मलाई थाहा छ तिमीबाट कुनै गलत काम हुँदैन भनेर, तर कता कता मलाई डर लागिरहेको छ। डर यस अर्थमा होइन कि तिमी गलत छौ। बढेकी छोरी चेलीलाई सानो कुरा पायो कि हाम्रो समाजले तथान भन्न थाल्छ।
ए, बल्ल बुझेँ मैले हजुरको कुरा। हजुर त्यही बिलेनले भनेको कुरालाई लिएर चिन्ता लिइरहनु भएको छ, होइन? हेर्नुहोस् बुवा, समाज भनेको मानिसहरूको झुन्ड हो। यदि आफूले गल्ती नै गरेको छैन भने किन डराउने भन्नु त? रह्यो कुरा त्यो भिलेनको, त्यो त मान्छे जस्तो छ, उसले अरूलाई पनि त्यस्तै नै देख्छ। भनाइ छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यो त हो छोरी, तर कुरा यसरी नै नकारात्मक रूपमा आउन थाल्यो भने अलिकति भए पनि हाम्रो प्रतिष्ठा छ नि, त्यसमा आँच आउन थाल्छ। यो कुरा त तिमीलाई राम्रोसँग थाहा छ नि।
हजुर ढुक्क हुनुहोस् बुवा, हजुरको इज्जत र प्रतिष्ठामाथि आँच आउने कुनै पनि काम म कहिले पनि गर्ने छैन।
मलाई विश्वास छ छोरी। तिमीलाई एउटा कुरा सोधौँ?
हस् बुवा, सोध्नुहोस् न।
त्यो तिमीलाई छोड्न आउने केटो को?
ऊ शिव हो बुवा। हामी कलेजमा सँगै पढ्छौँ र उसले मलाई हरेक काममा साथ दिन्छ। अनि हामी एक अर्कालाई।
कस्तो मान्छे हो?
म भोलि नै बोलाएर उसको परिचय हजुरसँग गराइदिनेछु। हजुर आफै बुझ्नुहोस् न, हुन्न बुवा? रिसिभ गर न, please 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 please.
Hello
hello, कहाँ गएको थियौ तिमी? किन फोन रिसिभ नगरेर मेरो?
किन, के भएर?
के होइन। अनि खाना खायौ?
अँ खाएँ। अनि कताबाट सम्झ्यौ त आज मलाई?
किन, हामीले सम्झिन नपाउने? कि तिमीलाई सम्झिने मेरो अधिकार छैन?
अब त केवल तिमीलाई मात्र अधिकार छ।
ल ल भयो, धेरै मक्ख नपर। मैले कामले फोन गरेको तिमीलाई।
भन न, कस्तो काम? Is everything okay?
हुनेवाला ज्वाइँसाब कस्ता छन् भनेर हेर्नु मन लाग्यो रे।
Oh God,
के भयो?
लभ परे 2 दिन भएको छैन, ससुरालाई भेट्न आउनु पर्ने।
Oh hello mister, please mind your language. ससुरा चाहिँ भइसक्नु भएको छैन है, बरु हुनेवाला ससुरा भन।
ओके बाबा ओके। फेरि तिम्रो बाबाले मेरो छोरीलाई माया गर्छस् भने अहिले नै बेगर भन्नुभयो भने म चाहिँ तयार हुन सक्दिनँ नि फेरि।
ओ प्लिज, मेरो बुवाले आफ्नी छोरी त्यति साह्रो नै बढी भएको छैन ल। अनि अर्को कुरा पनि सुनिराख, म त अझै 3-4 वर्ष आफै नै बिहे गर्दिनँ। बरु तिमीलाई हतार छ भने तिमी अन्तै खोज्न सक्छौ।
अह भयो, एउटैलाई त मन पराएको 7-8 वर्षपछि बल्ल बल्ल प्रपोज गर्ने आँट आयो। अर्को खोज्यो भने त फेरि 7-8 वर्ष त्यतै जान्छ। बरु तिमीलाई नै 3-4 वर्ष वेट गर्छ।
ल अब खुरुक्क लाएर भोलि आऊ, अहिले चाहिँ बढी गफ हुन लाग्यो, फोन राख।
अनि भन न त कति बजे आउँ?
आऊ न 10 बजेतिर।
कता हो कता, एकचोटि त आएको थिएँ। भएन, अर्चनालाई फोन गर्नु पर्यो।
केही दिन पछि चाहिँ
अङ्कल, अर्चनाजीको घर कता पर्छ?
तपाईँको परिचय?
म उसको साथी शिव।
ए
कताबाट जाने हो भनिदिनुहोस् न।
ल, एकछिन पर्खनुहोस् है, म पनि तपाईँसँगै जान्छु।
कतापट्टि पर्छ बताइदिनुहोस् न, म गइहाल्छु नि।
बाटो झुक्किन नि सक्नुहुन्छ नि, त्यसैले म देखाइदिन्छु भने।
ओके, धन्यवाद।
बाबु भित्रै आउन, बसौँ। कहाँ गइसे? ढोका पनि खुल्लै छ।
माफ गर्नुहोला, मैले त हजुरलाई राम्रोसँग चिन्न सकिनँ नि।
बुवा हजुर आइसक्नुभयो?
अँ,
शिव तिमी
कहाँ गएको थियो ढोका खुल्लै राखेर?
यहीँ बाहिर काम गर्दै थियो बुवा।
बाबुले घर सोध्नु अनि तिम्रो नाम लिनु, मैले चाहिँ यहीँ लिएर आइदिएँ। माफी त मैले माग्नुपर्छ तपाईँसँग। पहिले नै मैले म अर्चनाको बुवा हुँ भनेर भन्नु पर्थ्यो।
के रमाइलो भयो।
छोरी, जाऊ चिया बनाएर ल्याऊ।
हस् बुवा।
बाबुको घरमा को को हुनुहुन्छ?
बुबा, मम्मी अनि बहिनी अनि म।
अनि हाम्री छोरीसँग कसरी भेट भयो त?
हामी सँगै कलेज पढ्ने हो।
ए राम्रो राम्रो, राम्रोसँग पढ्ने है बाबु।
हस्।
एकैछिन है बाबु। छोरी, मलाई तिम्रो रोजाइ मन पर्यो, तर पहिले पढाइ सकाउने, आफ्नो भविष्य बनाउने, अनि मात्रै बिहेको कुरा सोच्ने है।
हस् बुवा।
ल सुन्नुहोस् है त, आजको छलफलको मुख्य विषय भनेको शिव, अर्चना लगायत सहयोगी युवा साथीहरूले बागमती करिडरमा अतिक्रमण गरेर बसेका मानिसहरूको सही पहिचान गरेर उनीहरूको उचित व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कारण हो। र अब उनीहरूको साथमा चाहिँ हाम्रो कर्मचारी मध्येबाट कसैलाई पठाएर सहयोग गर्ने हो कि भन्ने जस्तो लाग्छ मलाई। कि के भन्नुहुन्छ तपाईँहरू यसमा?
ठिक भन्नुभयो तपाईँले। उहाँहरूले देखाउनु भएको कामको जागरुकताले हामीलाई पनि काम गर्ने हौसला प्रदान भएको छ। बरु पठाउने चाहिँ कसलाई हो कुन्नि?
अब पठाउनु त अफिसमा सल्लाह गरेर जसलाई पठाए नि पठाउँला नि।
उनीहरूलाई हाम्रो साथ र सहयोगको खाँचो छ, त्यसैले हामीले उनीहरूलाई साथ र सहयोग दिनुपर्छ।
सही कुरा गर्नुभयो तपाईँले। यसरी नै युवाहरू जागरुक भयो भने हाम्रो अभियानलाई झन् सहयोग हुन्छ नि, होइन र?
हो सर, एउटा सानोतिनो टोली हामी भइहाल्यो। अनि ती युवाहरूको समूह एकैचोटि लिएर जान पाए झनै राम्रो हुन्थ्यो कि।
ठिकै छ, मैले पनि यस विषयमा सोचेको थिएँ, तर प्रथम चरणमा अर्चना र हाम्रो टोली मात्रै जाने विचार गरेको। त्यसपछि के कसरी निराकरण गर्न सकिन्छ छलफल गरौँला नि।
तपाईँले त्यसको चिन्तै लिनु पर्दैन, त्यो ठेक्का तपाईँकै नाममा पर्छ। मैले मन्त्रीज्यूसँग नि कुरा गरिसकेको छु। अनि साथी त्यो पहिलाको टेन्डरको नि पैसा पाएको थिएन, भोलि मेरो केटालाई पठाउँछु, दिएर पठाउनु होला है। हस् हस्, नमस्कार।
विजय दादा, त्यो सोमनाथ ठेकेदारले आज पनि पैसा दिएन नि।
के के भन्छ?
हो दादा, अफिस गयो मान्छे भेट्दैन, अनि फोन गऱ्यो फोन पनि रिसिभ गर्दैन।
यसको पनि ढाड चिलाए जस्तो छ दादा, हामी अहिले जाउँ दा।
भयो, पर्दैन, पछि जाउँ, जाउँ अहिले।
उसको बाइकमा मेरो बुवालाई मेरै घर छोडेर आइपुगेछ।
ए हस्। के पागल जस्तो हाँसिरह?
भनेपछि पहिला गाछमै ढुङ्गा परेको होइन त शिव?
होइन, के प्रसङ्गमा यो कुरा आयो?
के त हिजो तिम्रो बुवाको कहानी सुनाएर।
ए त्यो कहाँ, म त तिमीले घर पुगेपछि मेरो बुवा भन्दा त लग लग कामेको नि।
It's too much यार। त्यो बेला उसको अनुहार तैँले देखेको भए नि, oh my God.
सम्झिँदै हाँस उठ्छ त, झन् म त्यहाँ भएको भए कति हाँस उठ्थ्यो होला।
ल ल, अति भयो ल, कम टु the point, कामको कुरा गरौँ। बस्तीका मान्छेलाई भेट्न कहिले जाने हामी?
Okay okay, बस्तीमा जाँदा हामीले विक्रम सरलाई पनि लिएर जानुपर्छ होला।
ठिक हो, उहाँलाई लिएर गयो भने नि अझै सजिलो हुन्छ।
पहिला कुन डेटमा जाने हामी सल्लाह गरौँ, अनि उहाँलाई पनि अनुरोध गरौँला नि त।
बरु यसो गरौँ न, पर्सि जाउँ न त हुन्न? म भोलि विक्रम सरलाई पनि खबर गर्छु।
साँच्ची सुनिता आइन आज?
उनीहरू डेटिङ भएका छन् आज।
डेटिङ र सेटिङ गर्दाखेरि हाम्रो अभियान बिर्सेला नि तिनीहरूले फेरि।
होइन होइन, उनीहरू डेटिङ गए पनि यही बागमती सरसफाइ अभियान अनि बस्तीको बारेमा छलफल भइरहेको होला त्यहाँ पनि।
सुनिता, के भयो?
केही भएको छैन। एउटा कुरा थाहा छ तिमीलाई? बागद्वार बागमतीको मूल हो भने जस्तै चोबारको बारेमा नि एउटा कथन छ नि।
कस्तो कथन?
पहिला यो काठमाडौँ उपत्यका एउटा ठुलो ताल थियो अरे नि।
म भनौँ, अनि यही चोबारको दायरालाई मञ्जुश्रीले आफ्नो तरबारले काटेर यहाँको पानी जाने बनाएको अनि काठमाडौँ उपत्यकालाई बस्न योग्य बनाएको, यही होइन?
मैले पनि त पढेको थिएँ नि।
त्यही त, त्यतिखेर कस्तो हुँदो कस्तो देखिँदो होला है उपत्यका। वास्तवमा काठमाडौँ निकै सुन्दर स्थान हो है, तर अहिले हेर न, जता हेऱ्यो घरै घर, सिमेन्ट र कङ्क्रिटको जङ्गल बनेको छ।
मैले थाहा पाएसम्म काठमाडौँ खासमा उन्नत खेती गर्ने स्थान हो, तर हाम्रो पुर्खाहरूले भविष्यको बारेमा सोच्दै नसोची यहाँ बस्ती निर्माणको आरम्भ गरे। हेर त, जसको नतिजा अहिले देखिएको छ।
त्यही त, चारैतिर डाँडा, हिन्दूहरूको आराध्य देव पशुपति रहेको स्थान, वातावरण पनि न जाडो न गर्मी। वास्तवमा काठमाडौँ राम्रो ठाउँ हो नि है।
हो नि, तर के गर्नु, अव्यवस्थित घर, बढ्दो जनसङ्ख्या, राजधानीमुखी हुनैपर्ने बाध्यता भनौँ या स्वभाव, यी यस्तै कारणले गर्दा बागमती सँगसँगै काठमाडौँ पनि प्रदूषित हुँदै गयो।
अँ साँच्ची, त्यहाँ बस्तीमा गएर सुकुम्बासीहरूको पहिचान गरी सरकारले दिएको सुविधा र अधिकारबारे जानकारी दिने कार्यक्रम राखेका थियौ नि, कहिले हो त्यो?
डेटै फिक्स त भएको थिएन त। फेरि आजै भोलि हो भने त अर्चनाले हामीलाई खबर गरिहाल्थ्यो नि। बरु तिमीले नै उसलाई एकचोटि फोन गरेर सोध्ने पो हो कि?
न, बेलुका गर्छु उसलाई फोन। मोहनजी, तिमी पनि आउँछौ नि त्यो दिन?
अवश्य आउँछु। किन, कुनै शङ्का छ?
होइन, प्रत्यक्ष रूपमा तिमी लागि पर्दा बिलेन र तिम्रो सम्बन्ध कस्तो हुनु के सोच्दैछु।
बिलेनले के सोच्छ भनेर म सोच्दिनँ सुनिता। म बागमतीलाई एकपटक फेरि पहिला जस्तै सुन्दर हरियाली भएर कलकल पानी भएको हेर्न चाहन्छु र त्यसको लागि तिमी र तिम्रो साथीको साथमा हरेक समय साथ दिएर यो महान कार्यमा योगदान दिन चाहन्छु।
Thank you Mohanji.
होइन हौ केटा, यो बस्तीमा के भइरहेको छ?
किन, के भयो दादा?
त्यो अस्ति अर्चनालाई छोड्न आउने केटा थियो नि, त्यसले अर्चनाको बाउलाई पछाडि हालेर पो लाँदै थियो त बाइकमा।
होइन दादा, त्यो अर्चनाको बाउले त्यसलाई जय बनाउन थालेछ क्या?
अब हेर, तिनीहरूलाई यो बस्तीबाट कसरी बिल्लीबाठ बनाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
हो दादा हो, छोड्नुहुन्न तिनीहरूलाई।
ऊ बिलेन र केटाहरू यतै आउँदैछ, फेरि तिमीहरूले
के हो यस्तो पाराले तिमीहरू यो बस्तीमा बस्नु पाउँदैन। तिमीहरूले गर्दा यो बस्ती नै बदनाम हुँदैछ।
के भन्न खोज्नु भएको बिलेन बाबु, स्पष्ट भन्नुहोस्।
अझ थाहा नबुझेको गर्छ बुढा। तिमी र तिम्रो छोरीको चर्तीकला यहाँ चल्ने छैन, बुझ्यौ?
कस्तो चर्तीकला? के भन्न खोज्नुभएको तपाईँले?
ल भयो, पानी माथिको ओभानो नबन। तिम्रो बारेमा यहाँ सबैलाई थाहा भइसक्यो।
त्यसो भए मैले पनि थाहा पाउन त मेरो कुरा के रहेछ।
सधैँ बेलुका बेलुका केटा लिएर बस्तीमा आउनु, घरमै लाने, हुँदा हुँदा बाउले छोरीको लागि कोठैमा केटा लिएर जाने, के हो तिमीहरूको पारा?
बिलेन दाई, बोल्न पायो भन्दैमा जे पाइ त्यही नबोल्नुहोस्, अलिक विचार गरेर बोल्नुहोस्।
विचार सिचार होइन, तिमीहरूलाई यो बस्ती नै गनाउने गरी म यहाँ राख्न सक्दिनँ। आज र भोलिभित्रमा तिमीहरू यो बस्ती र मेरो घर छोडेर गइहाल।
जमिन सरकार, घर तपाईँको, अलिकति जायज कुरा गर्नुहोस् बिलेन।
तेरो बाउको जग्गा हो यो, मेरो पैसा खर्च गरेर बनाएको घर। मैले जतिखेर चाहन्छु तिमीहरूलाई निकाल्न सक्छु, बुझ्यौ?
बिलेन दाई, तपाईँ जे पाए त्यही नबोल्नुहोस्। कोठा भाडामा बस्नेको पनि अधिकार छ। तपाईँले हामीलाई 35 दिन समय दिनुपर्नेछ। तपाईँको मन परी चल्दैन, बुझ्नुभयो?
ए, मन परी चाहिँ तिमीहरू गर्ने, अझै मलाई भन्ने? तँ जस्तो दुई कौडीको इज्जत नभएको केटीले मसँग न्यु खोज्ने? गइहाल तिमीहरू यहाँबाट, नत्र यो गाडा सधैँ बागमती।
के गर्नु भएको तपाईँले? यो मेरो कमाइ खाने साधन हो, यसलाई हात नहाल्नुहोस्, नत्र।
नत्र के गर्छस् बुढा तैँले?
अति भयो बिलेन, यो तेरो हात सम्हालेर राख, न त यहीँ दुई टुक्रा पारिदिन्छु।
त मेरो आशा पनि बिलेको तँलाई टुक्रा टुक्रा पारेर यही बागमतीमा फाल्छु, बुझिस्?
त यहाँ बसेको 10 वर्ष भयो, म 26 वर्ष पुगेँ यही ठाउँमा जन्मेर। तेरो तागत छ भने जे गर्न सक्छस् गर् जा।
यो बिलेनसँगको दुश्मनी तँलाई भारी पर्नेछ रञ्जित, विचार गर।
यो रञ्जितले दोस्ती मात्र होइन, दुश्मनी पनि राम्रैसँग निभाउँछ। त्यो तँलाई पनि राम्रोसँग थाहा छ। गइहालेँ यहाँबाट। अन्त तपाईँहरू के भएको? यस्तो मान्छेको पछाडि लागेर यसले जे बोल्छ त्यसमा होमा गो गर्न लाज लाग्दैन? कुनै पनि कुराको बिना आधार बिना प्रमाण कसैलाई आरोप लगाउँदा तपाईँहरूलाई पनि राम्रो हुँदैन। जानुहोस् यहाँबाट।
धन्यवाद रञ्जित बाबु, आज तपाईँ बेलैमा नआउनु भएको भए।
यसमा धन्यवाद भन्नै परेन अङ्कल, यो त मेरो कर्तव्य हो।
साला त्यो रञ्जितले आज मसँग दुश्मनी मोल्ने आँट गर्यो।
दादा, यो रञ्जितले हाम्रो साथीहरूलाई पनि भाँड्दैछन्। हाम्रो कुरा त सुन्दै सुन्दैन।
यस्तै पारा हो भने
चढ्दै त्यस्ता भुसिया कुकुरहरू जति पनि पाइन्छ, पैसा र पावर हुनुपर्छ, जो पनि पछि लाग्छ। म त्यसलाई फोन गर्छु। आफूलाई परेको बेला खोइ साला फोन उठाउने त।
दाइ, खोइ हाम्रो खानेकुराहरू ल्याउनुहोस्।
मान्छे गिर्नु परेपछि कति तलसम्म गिर्दो रहेछ है छोरी?
अरू केही होइन बुवा, म र मेरो साथीहरू यो अभियानमा लागेकोले अनेक थरी न्यु खोजेको मात्र हो त्यो बिलेनले।
हो छोरी, मलाई पनि त्यस्तै लाग्छ। भोलि पसल बन्द गरेर डेरा खोज्न जाउँ कि क्या हो म त? मिल्यो भने भोलि पर्सि नै डेरा सर्नु पर्ला जस्तो छ।
पर्ख्नुस् बुवा, हतार नगरौँ, अहिले नै नसरौँ हामी। हामीसँग समय छ नि त अझै। अहिले सर्यो भने त डराएर भागे जस्तो हुन्छ।
छोरी, कहिलेकाहीँ डराउनु पनि पर्छ। बदमासको भरै हुँदैन, उनीहरूलाई न आफ्नो इज्जतको ख्याल हुन्छ न अरूको इज्जत।
त्यो त हो बुवा, तर यदि नाली सफा गर्नु छ भने आफै नालीभित्र पस्नुपर्छ। हामी अहिले नै यो ठाउँ छोडेर नजाउँ बुवा। फेरि यहाँबाट टाढा भयौँ भने हाम्रो अभियान अपुरो रहन पनि सक्छ।
तर बिलेन?
त्यो पनि मान्छे नै हो बुवा, ढिलो बुझ्ला, तर एक दिन त सत्यको अगाडि उसले घुँडा टेक्नै पर्छ।
हेलो,
के हो बिलेनजी, यस्तो पाराले त ठेक्का अर्कैले पाउँछ, तपाईँलाई कुनै मतलबै छैन।
ए त्यस्तो होइन, म अलिकति पर्सनल कामले व्यस्त भएकोले गर्दा हो।
अब जम्मा 3 दिन बाँकी छ बिलेनजी, त्यो ठेक्का अर्काको हातमा गयो भने त म बर्बादै हुन्छु। त्यसपछि म तपाईँलाई पनि कारवाही गर्न बाध्य हुनेछु।
हैत्तेरी, तपाईँ पिरै नगर्नु न, म भोलि आउँछु ल। ए दीपक, त्यहाँ भोलि केटाहरूलाई बानेश्वरमा जम्मा हुनु भन है। त्यो ठेकाको विषयलाई लिएर अलि लफडा होला जस्तो छ। अहिले फोन गरेर भनिहाल।
हेर्नुहोस्, यो काठमाडौँको सुन्दरता त्यतिखेर देखिन्छ जब धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यो बागमती स्वच्छ, सफा र सुन्दर हुन्छ। अनि यो बागमती वरिपरि बसेका बस्तीहरू गैरकानुनी त छँदैछन्, त्यसमाथि सुरक्षाको दृष्टिकोणले पनि अयोग्य छन्। फेरि अर्कोतिर यहाँ बसेका बस्तीहरूको सरसफाइ राम्रो नहुँदा वा फोहोर मैला व्यवस्थापन राम्रोसँग नहुँदाखेरि यहाँका बासिन्दाहरूलाई विभिन्न स्वास्थ्य समस्याहरू पर्न सक्छन्। त्यसैले यथाशीघ्र यो स्थान छोडेर जानु नै तपाईँहरूको बुद्धिमानी हुनेछ।
हाम्रो त जाने ठाउँ पनि छैन। हामीले आफ्नो जान परिवार कहाँ लगेर राखौँ?
हाम्रो परिवारको बिचल्ली भइरहेको छ।
दाई, सरकारले यसको पनि व्यवस्था गरिदिएको छ। इचङ्गु नारायणमा असली सुकुम्बासीहरूको लागि भनेर 300 वटा फ्ल्याट भएको भवनको निर्माण गरिदिएको छ।
आज यहाँबाट उठाएर त्यहाँ लैजाला, त्यहाँ अर्को समस्या पर्ला, त्यहाँबाट नि अन्त पठाइदिएला, हामी के गरौँ?
तपाईँहरू ढुक्क हुनुहोस्, त्यस्तो दिन आउने छैन।
तपाईँहरूले ग्यारेन्टी दिन सक्नुहुन्छ?
त्यही त, तपाईँहरूले यहाँको बासिन्दाहरूलाई किन भड्काइराख्नु भएको छ? यो सरकार र हामी बिचको कुरा हो, तपाईँहरू बिचमा किन पर्नुहुन्छ?
दाइ, तपाईँले अझै कुरा बुझ्नुभयो।
ए नानी, बुझ्नु पनि छैन। हाम्रो जग्गा हो, हामी जरो गाडेर बस्छौँ, हामी यहाँ जाँदैनौँ। के हो दाजुभाइ हो?
हेर्नुहोस्, यो तपाईँहरूकै राम्रोको लागि हो। यस्तो मौका बारम्बार आउँदैन। राम्ररी विचार गर्नुहोस्, पछि पछुताउनु पर्ला। मैले त बेलामा भनिदिएको छु नि।
के विचार गर्नु? हामी यो ठाउँ छोडेर जाँदै जाँदैनौँ।
मर्कै जाँदैनौँ।
हेर्नुहोस्, यो त सरासर गलत भयो। यदि तपाईँहरूले भनेको मान्नु भएन भने सम्बन्धित निकायले जसरी भए पनि यो ठाउँ खाली गर्छ। त्यसैले बेलैमा सचेत रहनुहोस् मात्र भन्न खोजेको हामी।
हामी यसको विरोधमा सडकमा जान्छ, आन्दोलन गर्छौँ।
तपाईँको त बालकुमारीमा 7 आना जग्गा छ अरे, अनि कोटेश्वरमा पनि तपाईँले होटल चलाइरहनु भएको छ। फेरि तपाईँ यहाँ बस्नुपर्ने कारण चाहिँ के हो?
त्यो मेरो रगत र पसिनाको कमाइ हो, तपाईँहरूलाई के मतलब?
मतलब छ। एउटा जिम्मेवार नागरिक भएको हैसियतले हामीहरूले यो प्रश्न तपाईँहरूलाई सोध्न पाउनुपर्छ। जब तपाईँहरूको आफ्नै जग्गा छ, फेरि यो सरकारी जग्गामा किन आँखा लगाइरहनु?
हाम्रो 10 वर्ष भइसक्यो यहाँ बसिरहेको, त्यहाँबाट हाम्रै जग्गा हो यो।
मेरो घरमा एउटा परिवार 17 वर्षदेखि कोठा भाडामा बस्दै आएको छ। के त्यसो भए त्यो कोठा उसको हुन्छ?
उसको हामीले केही पनि जान्दैनौँ। हामी त यहाँ जरा गाडेर सुरुबाटै बसेका छौँ, बस्नेछौँ। हो कि साथी हो? यो जग्गा हाम्रो हो, होइन?
समस्या एकदम जटिल छ। त्यहाँका मान्छेहरूले उक्त स्थान त्यति सजिलै छोड्लान् जस्तो लाग्दैन।
मलाई पनि त्यस्तै लाग्छ।
तर जे भए पनि उनीहरूले उक्त स्थान छोड्नु बाहेक अरू कुनै पनि विकल्प छैन। खालि ढिलो चाँडोको कुरा मात्रै हो।
त्यसरी अटेरै गरेर बसेपछि त बल प्रयोग गरेर भयो नि हटाउनु पर्यो नि, होइन र विक्रम सर?
बल प्रयोग गरेर हुँदैन शिव। हामीले उनीहरूलाई सकेसम्म सम्झाइ बुझाइ गरेर उक्त स्थान खाली गर्न लगाउनु पर्छ।
सही कुरा हो। हामीले अहिले बल प्रयोग गर्ने बेला भएको छैन। अनि अर्को कुरा, हामी बसमा एकछिन बसेको सिट त त्यति सजिलै छोड्न सक्दैनौँ भने वर्षौँ वर्षदेखि बसेको ठाउँ त्यति सजिलै कहाँ छोड्न सकिन्छ र?
रञ्जित दाईको कुरा एकदम सही हो। हामीले उनीहरूलाई हाम्रो उद्देश्य, भविष्यको योजना अनि हाम्रो यो परियोजनाको बारेमा राम्रोसँग बुझाउन सक्नुपर्छ।
हो नि, जब उनीहरूले यो अभियानको मूल मर्म बुझ्छन् त्यसपछि उनीहरू आफै सकारात्मक भइहाल्छन् नि।
त्यसो भए उनीहरूको माझमा गएर हाम्रो अभियानको बारेमा द्रुत गतिमा जानकारी दिलाउनु पर्यो, होइन त?
हो सर, मलाई पनि त्यस्तै लाग्छ।
त्यतिखेर भन्नु पर्दैन थियो मलाई, सबलाई त्यही खाल्डो खनेर गाडी थियो।
दादा, दिउँसो हजुरको मोबाइल अफ थियो।
ए, भनेपछि बस्तीमा मेरै विरुद्ध तिनीहरू कुरा उठाउन थालिसके। जा, ल्याइहाल तेरो थोप्ला नदेखा मलाई यहाँ।
हेलो, बिलेन, भन के कुरा?
के हो नेताज्यू, कार्यकर्तालाई बिर्सन थाल्नुभयो क्या?
त्यस्तो होइन के बिलेन, समयले नभ्याएर मात्रै। भन न के कुरा हो?
के हुनु नेताज्यू, स्यालहरू बस्तीमै आएर मेरै विरुद्ध भड्काउन थालिसके। यस्तै चाल हो भने नेताज्यू, पार्टीलाई समर्थन हाम्रो बस्तीबाट घट्दै जानेछ, विचार गर्नुहोस् है।
को आएको थियो?
को हुनु, त्यही बागमतीलाई सफा पार्ने ठेक्का लिएको विक्रम।
कुरा के रहेछ म बुझ्छु।
बुझ्ने मात्र होइन नेताज्यू, त्यसलाई बेलैमा टलाउनु पर्यो। अनि त्यो रञ्जित पनि हामी र हाम्रो पार्टी विरुद्धमा उत्रिएको छ, त्यसलाई के गर्ने हो?
के रे, रञ्जित पनि? सुन बिलेन, यो अर्को समस्या आउन सक्छ। साम दाम दण्ड भेद जे प्रयोग गर्नुपर्छ गर, पछि म हेरौँला। सुन त, पहिले म रञ्जितलाई फोन गर्छु, त्यसपछि के कदम चाल्ने हो पछि चाल्नु। बुझ्यौ?
तपाईँ मलाई साथ मात्र दिनुहोस् न नेताज्यू, म त्यसको खुट्टा सुट्टा भाँचेर ओछ्यानमै थन्काइदिन्छु।
ना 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 ना, हातु रिस गर्नु हुन्न। कुरा के हो पहिला म बुझ्छु। ल अहिले राखेँ है, के हुन्छ म तिमीलाई भन्छु नि है त।
सालेहरूलाई एउटै च्यान बनाएर पुर्न सकिनँ भने मेरो नाम पनि बिलेन होइन।